मैले योभन्दा अगाडि विवाह दर्ताको विषयमा, जन्म दर्ताको विषयमा, नागरिकता सिफारिस गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरूको विषयमा, योजनाको कुराहरू, यी सम्पूर्ण भिडियो मैले बनाएको छु। आजको विषय पनि एकदमै महत्त्वपूर्ण रहेको छ, मृत्यु दर्ता। साथीहरू, मृत्यु दर्ता भन्ने बित्तिकै तपाईँको दिमागमा केही न केही कुरा आइसकेको छ। मृत्यु दर्ता चाहिँ किन गर्नुपर्छ, मृत्यु दर्ता के को लागि गर्नुपर्छ, मृत्यु दर्ता किन चाहिन्छ, मृत्यु दर्ता चाहिँ के के कुरामा प्रयोग हुन्छ भन्ने विषयमा यहाँहरूलाई पक्कै पनि थाहा नै छ। अब आउनुहोस्, मृत्यु दर्ता गर्नलाई के के कागजपत्र चाहिन्छ, के के प्रक्रिया पुरा गर्नुपर्छ, यी विषयमा जानकारी लिउँ। नमस्कार, म सुभाष जिम्बा, यस वडा कार्यालयको सहायक कम्प्युटर अपरेटर। मैले विभिन्न जानकारीमूलक भिडियोहरू बनाउँदै आइराखेको छु। यस वडा कार्यालयबाट सेवा प्रवाह हुने विभिन्न सेवाहरूको विषयमा मैले योभन्दा अगाडि विवाह दर्ताको विषयमा, जन्म दर्ताको विषयमा, नागरिकता सिफारिस गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरूको विषयमा, योजनाको कुराहरू, यी सम्पूर्ण भिडियो मैले बनाएको छु। आजको विषय पनि एकदमै महत्त्वपूर्ण रहेको छ, मृत्यु दर्ता। मृत्यु दर्ता गर्नको लागि के के कुरामा ध्यान दिनुपर्छ त? मृत्यु दर्ता गर्दा के के कागजपत्र चाहिन्छ, के के प्रक्रिया पुरा गर्नुपर्छ, मृत्यु दर्ता किन गर्ने, के को लागि गर्ने भन्ने विषयमा मैले आज महत्त्वपूर्ण भिडियो बनाउँदैछु। भिडियोलाई यहाँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँले पक्कै पनि मृत्यु दर्ता गर्नु भएको छैन भने, मृत्यु दर्ता गर्नुपर्ने अवस्था छ भने पक्कै पनि यो भिडियोलाई तपाईँले कहीँ कतै स्किप नगरिकन यहाँले हेर्नुहोला अन्तिमसम्म र तपाईँले महत्त्वपूर्ण जानकारी लिनको लागि म अनुरोध गर्न चाहन्छु। र भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर पनि सहयोग गरिदिनको लागि म अनुरोध गर्दै आउनुहोस् अबको विषयवस्तुतिर लागौँ। साथीहरू, मृत्यु दर्ता भन्ने बित्तिकै तपाईँको दिमागमा केही न केही कुरा आइसकेको छ। मृत्यु दर्ता चाहिँ किन गर्नुपर्छ, मृत्यु दर्ता के को लागि गर्नुपर्छ, मृत्यु दर्ता किन चाहिन्छ, मृत्यु दर्ता चाहिँ के के कुरामा प्रयोग हुन्छ भन्ने विषयमा यहाँहरूलाई पक्कै पनि थाहा नै छ। मृत्यु दर्ता गर्दाखेरि के के कागजपत्र चाहिन्छ, के के प्रक्रिया पुरा गर्नुपर्छ, के के चाहिँ कागजात पेस गर्नुपर्छ भन्ने विषयलाई म सुरु गर्नुभन्दा अगाडि मृत्यु दर्ता चाहिँ कस्तो खालको कागज हो, मृत्यु दर्ता चाहिँ किन गर्नुपर्छ, मृत्यु दर्ता गर्नै पर्छ र नगरे पनि हुन्छ र हुन्छ कि भन्ने लाग्न सक्छ। यो विषयमा म थोरै यहाँहरूलाई स्पष्ट गराउन चाहन्छु। साथीहरू, मृत्यु दर्ता गर्नुका प्रमुख कारण भनेको एउटा कानुनी मान्यता पाउनु हो। कुनै पनि व्यक्तिको मृत्यु भएको प्रमाणित गर्न कानुनी कागजात आवश्यक पर्दछ। मृत्यु दर्ताले चाहिँ कानुनी रूपमा कुनै पनि व्यक्ति मृत्यु भएको प्रमाणित गर्दछ। अर्को दोस्रो प्रमुख कारण भनेको सम्पत्तिको हकदाबी भनेको चाहिँ मृतकको सम्पत्ति चाहिँ उसको छोराछोरी, उसको हकवालाहरूलाई हस्तान्तरण गर्नको लागि मृत्यु दर्ताको प्रमाणपत्र अनिवार्य रूपमा आवश्यकता पर्दछ। अर्को प्रमुख कारण भनेको बिमा दाबी। कुनै पनि व्यक्तिले कुनै पनि कम्पनीमा, बिमा कम्पनीमा बिमा गर्नुभएको छ, जीवन बिमा गर्नुभएको छ भने उसको चाहिँ बिमा रकम फिर्ता लिनको लागि मृत्यु दर्ता अनिवार्य रूपमा चाहिन्छ। साथीहरू, मृत्यु दर्ता गर्नुको अर्को प्रमुख कारण भनेको पेन्सन वा भत्ता रोक्न। सरकारी वा निजी निकायबाट प्राप्त भएको पेन्सन वा भत्ता, सामाजिक सुरक्षा भत्ता रोक्न अथवा लगत कट्टा गर्नको लागि मृत्यु दर्ताको चाहिँ अति आवश्यक पर्ने हुन्छ। त्यसै गरी जनसङ्ख्याको तथ्याङ्क राख्न, सरकारको जनसङ्ख्या र मृत्युदर सम्बन्धी तथ्याङ्क राख्न यो मृत्यु दर्ताको आवश्यकता पर्दछ। साथीहरू, मृत्यु दर्ता किन गर्नुपर्छ भन्ने विषयमा यहाँहरूले पक्कै पनि जानकारी लिइसक्नु भएको छ भन्ने मलाई विश्वास लागेको छु। अब आउनुहोस्, मृत्यु दर्ता गर्नलाई के के कागजपत्र चाहिन्छ, के के प्रक्रिया पुरा गर्नुपर्छ, यी विषयमा जानकारी लिउँ। साथीहरू, मृत्यु दर्ता गर्नको लागि निम्नलिखित कागजातहरू आवश्यकता पर्दछ। 1 नम्बरमा मृत्यु भएको प्रमाणपत्र। अस्पतालमा मृत्यु भएमा अस्पतालबाट जारी गरिएको मृत्यु प्रमाणपत्र चाहिन्छ। घरमै मृत्यु भएमा स्थानीय स्वास्थ्य संस्था वा स्थानीय तह, वडा कार्यालय अथवा पालिकाबाट प्रमाणित गरिएको कागज चाहिन्छ। अर्को कागजात भनेको नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, मृत्यु भएको व्यक्तिको नागरिकताको प्रतिलिपि र विवरण दिन आउने व्यक्तिको नागरिकताको प्रतिलिपि सूचकको। त्यसै गरी विवाहित महिला वा पुरुषको हकमा चाहिँ विवाहित को हकमा पति वा पत्नीको नागरिकताको प्रतिलिपि पनि राख्दाखेरि एकदम बेस्ट हुन्छ। अर्को कागजात भनेको नाता प्रमाणितको कागजात चाहिन्छ। विवरण दिन आउने व्यक्ति र मृतकको नाता पुष्टि हुने कागजात राख्दाखेरि उचित हुन्छ। र अरू कागजात भनेको चाहिँ वडा कार्यालय, सम्बन्धित वडा कार्यालय, सम्बन्धित निकायमा बुझेर आफ्नो सम्बन्धित ठेगाना भएको चाहिँ वडा, सम्बन्धित वडामा अथवा सम्बन्धित निकायमा बुझेर तपाईँहरूले आफ्नो मृत्यु दर्ता गर्न तयार गर्न सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूले अन्तिममा प्रतिक्रिया दिन भने नभुलिदिनु होला। यहाँहरूलाई कस्तो खालको भिडियो मनपर्छ कमेन्ट बक्समा लेखिदिनु होला, मलाई भिडियो बनाउन लागि सहज होस्।